उज्यालो को चाहिँ नारालाई साकार पार्ने उद्देश्यले The Next Education Consultancy Private लिमिटेडद्वारा यस आदर्श विद्यालय खरखुट्टेमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूलाई न्यानो कपडा, टी सर्ट र कापी कलम वितरण कार्यक्रम हुन गइरहेको छ। सर्वप्रथम म यस Next Education Consultancy Private Limited चाहिँ प्राइभेट लिमिटेडलाई आदर्श विद्यालय खरखुट्टीको तर्फबाट र मेरो तर्फबाट धेरै धेरै शुभकामना के अरे बधाई भन्न चाहन्छु। हाम्रो यस विद्यालयमा पढ्न आउने विद्यार्थीहरू हुने खाने अन्त जान्छन्, हुँदा खाने मात्रै विद्यार्थीहरू हाम्रो विद्यालयमा अध्ययन गर्न आउँछन्। जाडोमा न्यानो कपडा लाएर पनि आउन सक्ने हैसियत छैन। त्यस कारणले यस विद्यालयमा सहयोग गर्नुपर्छ भन्ने उद्देश्यले राखेर यहाँहरू यस विद्यालयमा उपस्थित हुनुभयो र यस विद्यालयको यस समस्यालाई यो ठाउँसम्म पुर्याइदिनु हुने हाम्रो यसै स्थानीय समाजसेवी, युवा समाजसेवी विष्णुप्रसाद कणेललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले नै हाम्रो विद्यालयको समस्या सम्बन्धित ठाउँमा पुर्याउनु भयो। त्यसपछि यादव घिमिरे सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र आजको यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको निमित्त सभापतिको आसन ग्रहण गरिदिनु हुन यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष गुणबहादुर भण्डारीलाई हार्दिक अनुरोध गर्दछु। र आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा The Next Education Consultancy Private लिमिटेडका administrator Devkumar बुढाथोकीलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको रूपमा एकैचोटि लगाइदिने हो र पछि लाउने कुरा भएको थियो, पछि लाउने कुरा भएको थियो। त्यसपछि विशिष्ट अतिथिको रूपमा अनुप डल्लाकोटी सरलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा मोहन अधिकारी सरलाई पनि अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा अमृत घिमिरे सरलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा यादव घिमिरे सरलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा सुरज खनाल सरलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा प्रकाश तिम्सिना सरलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लक्ष्मण खगुराल सरलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विष्णु कणेलजीलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा यस विद्यालय व्यवस्थापन समितिका सदस्य तथा वडा सदस्य राधिका सुवेदीजीलाई पनि आसन ग्रहण गर्ने हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन पत्रकार मित्र रामेश्वर रिजाललाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन विद्यालय व्यवस्थापन समितिका सदस्य थाना प्रसाद ढकालजीलाई पनि अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन व्यवस्थापन समितिका सदस्य जुना प्रजा म्याडमलाई पनि अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन यस विद्यालयमा गठित गरिब तथा विपन्न विद्यार्थी सहयोग कोष समितिका अध्यक्ष हेमबहादुर थापाजीलाई पनि अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन यस विद्यालयका प्रधान अध्यापक कमला देवकोटा म्याडमलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन विद्यालयका सहायक प्रह भूमिका नेउपाने म्याडमलाई पनि हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहणको क्रमलाई म पछि आउने क्रममा जोड्नेछु। यसपछि म सम्पूर्ण मञ्चमा आसीन अतिथिहरूलाई खादा र माला लगाइदिनु हुन मिना म्याडम र भूमिका नेउपाने म्याडमलाई हार्दिक अनुरोध गर्दछु।
यो त भित्रै आयो।
कोही त छुटे छैन होला नि, कोही त छुटे छैन होला नि। होइन, आउनु भएको मान्छे मध्ये कोही छुट्यो कि भनेर।
छुटे फर्किरहन्छ। भोलि पूजा छ।
पछाडि पऱ्यो, पछाडि पऱ्यो भनेको।
पछाडि कार्यक्रम यताबाट गर्नुपर्छ।
यहाँ छैन नि है कोही। होइन, छ त। पर्दैन। मोबाइल बुवा। धन्यवाद। खादामाला ग्रहण गर्ने महानुभावहरू र वितरण गरिदिनु हुने महानुभावहरूमा यसपछि आज म यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महानुभावहरूको लागि स्वागत मन्तव्य राखिदिनु हुन यस विद्यालयका सहायक प्र भूमिका नेउपाने म्याडमलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार, धन्यवाद। आजको यस कार्यक्रम सञ्चालक नमराज सर, आजको यो न्यानो कपडा वितरण कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र विद्यालय व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, शिक्षक अभिभावक सङ्घका सम्पूर्ण पदाधिकारीज्यूहरू, सल्लाहकार समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, अक्षयकोष समितिका अध्यक्षज्यू र अन्य पदाधिकारीज्यूहरू, यसै विद्यालयका प्रज्यू, शिक्षक साथीहरू र मेरा प्यारा प्यारा भाइ बहिनीहरूलाई म सर्वप्रथम त आजको यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। र म के भन्न चाहन्छु भने आज हाम्रो यस विद्यालयका भाइ बहिनीहरू एकदम निम्न स्तरका हाम्रो विद्यालयमा अध्ययन गर्न आउनुहुन्छ। अघि सरले भनिसक्नुभयो, हाम्रो विद्यालयलाई सम्झेर माया गरेर यहाँसम्म हजुरहरूलाई ल्याउने वातावरण बनाउनु हुने आदरणीय हाम्रा समुदायका विष्णुप्रसाद कणेलज्यूलाई सर्वप्रथम म मेरो व्यक्तिगत तर्फबाट र के अरे हाम्रो विद्यालयको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र फेरि पनि हाम्रा विद्यार्थीहरू म भनिराखेको छु, घरिघरि भनिराखेको छु, हजुरहरूले यति माया गर्नुभयो, न्यानो कपडा, कापी, कलम, टी सर्ट हुँदाहुँदै खानाको समेत एक दिनको व्यवस्था गर्नुभयो। यसको लागि हाम्रो विद्यालय एकदम आभार प्रकट व्यक्त गर्न चाहन्छ। र फेरि पनि हाम्रो विद्यालयले यस्तो सहयोगको धेरै अपेक्षा गरेको छ। हाम्रा बच्चाहरू हुँदा खाने, हुने खानेका छोराछोरी पढ्दैनन्, यहाँ हुने खानेका छोराछोरी पढ्छन्। त्यसैले गर्दा फेरि पनि यी सहयोगी मनहरू, यी सहयोगी हातहरू हाम्रो विद्यालयतर्फ लम्किरहन् भन्दै म फेरि पनि हजुरहरूलाई हार्दिक स्वागत गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद। भूमिका नेउपाने म्याडमलाई उहाँले स्वागत मन्तव्य राखेर बिदा हुनुभयो। यसपछि हाम्रो यस आधार विद्यालय खरकुटेको तर्फबाट आफ्ना मन्तव्य राखिदिनु हुन यस विद्यालयका प्र कमला देवकोटा म्याडमलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आजका कार्यक्रमका सञ्चालक यसै विद्यालयका शिक्षक नमराज खरेल सर, आज यस भव्य कार्यक्रम भइरहँदा गर्वैदेखि एकदम खुसी लागेको छ। यस कार्यक्रम ल्याइदिनु हुने हाम्रो यसै समुदायका व्यक्तित्व विष्णु सरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यसरी कार्यक्रम गर्दै गर्दा धेरै खुसी लागेको छ र त्यस क्षणमा आज हामी एउटा कार्यक्रमको लागि यस सभा हलमा बस्दै गर्दा यस कार्यक्रमका सभापतित्व ग्रहण गर्दै गर्नुभएका यसै विद्यालयका व्यवस्थापन समितिका अध्यक्षज्यू, यसै कार्यक्रमको लागि आउनुभएका the next education फाउन्डेसनका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र यस विद्यालयमा गठित विद्यालय व्यवस्थापन समितिका सम्पूर्ण समितिज्यूहरू, यसै विद्यालयमा गठित अभिभावक सङ्घका सम्पूर्ण शिक्षक समितिका साथ मित्रज्यूहरू, त्यस्तै यसै विद्यालयमा रहेको गरिब तथा जिहनदार अक्षयकोष समितिका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण अभिभावक लगायत यस विद्यालयका शिक्षक मित्रहरू, यस विद्यालयका बाबु नानीहरू, साना भाइ बहिनीहरू र सम्पूर्णमा म र मेरो विद्यालयको तर्फबाट सम्पूर्णलाई हार्दिक नमन गर्न चाहन्छु। आज यस विद्यालयमा आज हाम्रो साना बाबु नानीहरू यस ठाउँमा दलित, गरिब, जनजाति, विशेष गरी यो ठाउँ भनेको दराई जातिको बाहुल्यता बढी भएको ठाउँ हो। यहाँ जनजाति बढी छन्, यहाँ गरिब छन्। अहिले आएर मधेसबाट मधेसका बालबालिकाहरू श्रमको लागि आएर यस विद्यालयमा भर्ना भएका अधिकांश विद्यार्थीहरू रहेको हुँदा उहाँहरूले विद्यालयको पोसाक सहित टाइममा लाएर आउन नसक्ने अवस्था रहेको हुँदा यस आएर आज हजुरहरूले यसरी विद्यालयको लागि भनेर, यी विद्यार्थीहरूको लागि भनेर सम्झिदिएर यस विद्यालयमा आइदिनु भयो। हृदयदेखि नै फेरि नमन गर्न चाहन्छु। यो ठाउँमा ल्याइ पुर्याइदिनु हुने हाम्रा विष्णु कणेलज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँले आफ्नो समुदायमा रहेको विद्यालयमा विद्यार्थीहरूको समस्या बुझेर यस विद्यालयलाई सम्झेर कोअर्डिनेटर गरेर आज यति ठुलो कार्यक्रम ल्याइदिनु भएकोमा सम्पूर्ण यसमा लाग्नुहुने व्यक्तित्वहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। यसरी हाम्रो विद्यालयलाई सम्झेर आइदिँदा हामीलाई धेरै खुसी लागेका छ। र यसमा आज पत्रकार मित्र हाम्रो यसै खैरेनी नगरपालिकाको ग्रेट एफएमद्वारा आउनुहुने हाम्रा रामेश्वर रिजालज्यूलाई पनि म आज आएर हाम्रा बाबु नानीहरूका यहाँका सम्पूर्ण कार्यक्रमहरूको बारेमा सम्पूर्ण सामाजिक सञ्जालबाट प्रकाशन गरिदिनु हुन आउनुभएकोमा उहाँलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। यसरी अब आउँदा दिनहरूमा पनि हाम्रा विद्यालयको लागि सम्झेर हरेक कोणबाट आइदिनु हुनेछ र आज आइदिनु भएकोमा पनि फेरि पनि धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि हाम्रा बाबु नानीहरूको उज्जवल भविष्यको लागि स्टेसनरी, आज यति धेरै स्टेसनरीदेखि लिएर विद्यालय पोसाकदेखि लिएर आजको खाजा खाना सम्पूर्ण कुरा आजको लागत उहाँहरूले बेहोर दिनुभएकोमा आज यी संस्थालाई म हृदयदेखि नै फेरि नमन गर्दै आजको कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न होस् भन्दै सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। हस्त, धन्यवाद।
धन्यवाद। आजको यस कार्यक्रमको बारेमा विशेष कुराहरू राखेर बिदा हुनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब आज यस न्यानो कपडा, टी सर्ट र कापी कलम वितरण कार्यक्रममा विशेष गरी सहयोग गर्ने हेतुले पाल्नुभयो। उहाँहरूको तर्फबाट प्रमुख अतिथिको रूपमा आफ्ना मन्तव्य राखिदिनु हुन द नेक्स्टका एडमिनिस्ट्रेटर देवकुमार बुढाथोकी सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। नमस्कार, यहाँ उपस्थित सम्पूर्ण प्राध्यापक लगायत शिक्षक शिक्षिका लगायत यहाँ उपस्थित साना साना भाइ बहिनीहरू लगायत मेरा सम्पूर्ण साथीभाइ टिम जो दनेशबाट नारायणघाटदेखि सम्झेर हामी कहाँ आउनु भएको छ र हामीलाई चाहिँ यहाँसम्म ल्याउनु हुने सम्पूर्ण साथीभाइहरूलाई चाहिँ म जोडिन पाउँदा चाहिँ म आज एकदमै आफूलाई आभारी भएको महसुस भइरहेको छ। र सबैभन्दा सर्वप्रथम मैले भन्नुपर्ने कुरा चाहिँ भन्दा हाम्रो चाहिँ यस कम्पनीका सिओ जो सामाजिक सेवामा एकदमै कार्यरत हुनुहुन्छ, उहाँले आफ्नो तर्फबाट चाहिँ जुन एउटा सहयोगको अभिरुचि देखाएर चाहिँ खरकुटी एउटा विद्यालयसँग चाहिँ हामी पनि सहकार्य गर्न पाउँदा हामी आफ्नो टिमबाट चाहिँ एकदमै आभारी छौँ। र यो क्षणमा चाहिँ मैले सम्झिनुपर्ने हाम्रा सिओ शालिग्राम भण्डारी र सन्ध्या उप्रेतीलाई चाहिँ म यसै स्थलबाट एकचोटि हार्दिक धन्यवाद दिन चाहन्छु है। त्यसै गरी अनि सबैभन्दा ठुलो अर्को महत्त्वपूर्ण चाहिँ लगभग 2040-41 सालतिर हो, म पनि यसै विद्यालयको एउटा विद्यार्थी भएर एक वर्ष चाहिँ यहीँ पनि म आफ्नो अध्ययन बिताएको थिएँ र आज यसरी आफू नै आफूले पढेको विद्यालयमा आएर सहयोग गर्न पाउने एउटा चाहिँ मौका पाएको हुँदा म एकदमै भित्रबाट म आफू पनि खुसीको चाहिँ अनुभव भइरहेको छ। र भन्दै गर्दा अब हामीले आगामी दिनमा पनि सानतिना भाइ बहिनीहरूलाई जुन यहाँ अहिले हाम्रो अवस्था हेर्दा धेरै नाजुक एकदम विपन्न अवस्थाको भाइ बहिनीहरू हामीले आज देख्यौँ र थोरै भए पनि हामीले आफ्नो तर्फबाट कम्पनीबाट चाहिँ हामीले सहयोग गर्न पाएको हुँदा हामीलाई चाहिँ भित्रबाट एकदमै हामी आभारी छौँ यसमा भन्दै मेरो दुई शब्द चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त।
धेरै धेरै धन्यवाद।
म एक वर्ष पढेँ, ल 41 सालतिरको कुरा हो है। एकदम खुसी लागिरहेको छ आफूलाई, एकदम खुसी लाग्यो है।
झन् खुसी लागेको छ र हजुरले त्यो भनेपछि।
आजको यस कार्यक्रमका प्रमुख अतिथि देवकुमार बुढाथोकी सरलाई उहाँले आजको यस कार्यक्रमको बारेमा प्रकाश पारेर जानुभयो। अब हामी यसपछि यो वितरण कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। यस वितरण कार्यक्रमलाई अगाडि बढाउनुभन्दा पहिला यो सहजीकरण गरिदिनु हुन भूमिका म्याडम, मिना म्याडमलाई सहजीकरण गरिदिन अनुरोध गर्दछु।
र वितरण गरिदिनु हुन आजका प्रमुख अतिथि देवकुमार बुढाथोकी पाँचको छेबाट एकैचोटि दिने होला, एकैचोटि दिने होइन, एकैचोटि दिने।
दुई ग्रुपलाई गरिदिनुहोस् कि एउटा ग्रुपले
नम्र सर,
के छ यो कपडाहरू बाँड्दाखेरि चाहिँ अब साइज
यो गर्ने।
साइज छुट्याएको
छुट्याइदिनु होइन, फेरि त्यसले पनि समस्या होला बाँडेको कपडाहरू
होइन, बरु 8-10 वटा उ गरेर अनि अरू साइज हेरेर तपाईँहरूले दिँदा के हुन्छ?
त्यो ठिक
त्यही हो, त्यही हो, त्यही भएर मैले कक्षा 5मा पहिला गरौँ, अरू हामी हेर्दै गर्छौँ भनेर।
साइज हेरेर
त्यो साइज हेरेर तपाईँ ठिक भएको नभएको दिँदा राम्रो हुन्छ।
अब दिइरहेको साइज मिलेन भने फेरि अनफिट भयो भने झ्याउ हुन्छ, उनीहरूले फिर्ता गरिरहनु पर्ने हो।
हो हो,
यो चाहिँ दिँदा हुन्छ, बरु त्यो चाहिँ दिँदा हुन्छ।
के भनिदिनु पर्यो? लिनु।
एकैछिन है सर, यता लाग्छ। यो सबभन्दा ठुलो साइज कुन चाहिँ रहेछ? कैँची ल्याउनु पायो भने हुन्छ। को गाहा?
हाम्रो बच्चालाई भन्दा बिर्सेछौँ कि हामीले यो सिसा कलम चाहिँ दिन पर्थ्यो कि
त्यसपछि यो फेरि
पेनले लेख्दैनन्, फाइभ क्लासले चाहिँ लेख्छन्, नत्र अरूलाई हामीले लेख्दैनन्।
ए नत्र काली 12 पछि चेन्ज गरेर ल्याइदिउँ मैले। चेन्ज गरेर लिएर आइदिन्छु नि म।
हुन्छ, नत्र चेन्ज गर्नुहुन्छ नि
त्यो चाहिँ नबाँड्ने, चेन्ज गराएर म लिएर आइदिन्छु नि चेन्ज गरेर।
हुन्छ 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 हुन्छ।
काटी गरेर।
मैले बनाउनु खाइलो
के
बोल्न लगाएको हो, मेरै पालामा नै लगाएको। पूजा गर्नुपर्ने न्यूनतम ब्याज हामीले इन्डिभिजुअल लगानी नगर्ने, संस्थालाई लगानी गर्ने, संस्थाले कसैलाई दिने हो, संस्थाले। मैले पनि त्यसरी बनाएर फाइलै बनाइदिएँ कि भनेको मैले यो उयो गरेको
पाँच कक्षालाई बोलाउने होइन, पाँच कक्षालाई बोलाउने होइन, अगाडि पाँच कक्षालाई ल्याउनु नि। पहिला पहिला ठुलो साइज बाँड्ने कुरा भयो पाँच कक्षालाई। पाँच कक्षामा पनि फेरि
के हो?
त्यो पाँच कक्षाको एउटै साइजको छैन।
भाइ साहब नमस्कार हजुर, म प्रभु प्रसाद ढकाल। ठिकै हजुर। हजुर अफिसमा कि बाहिर? हजुर अफिसमा हो कि बाहिर हजुर? बिहान हाम्रो यो डेरीसँग कुरो भएको रहेछ, अनि कुरो गर्नुभएको रहेछ, सम्झिनु सम्झिनु भएको हो कि फेरि माया गर्नु खोज्नुभयो कि भनेको छ। डेरी सुवर्ण तारा डेरीको अध्यक्षज्यूसँग कुरो भएको रहेछ, लगानीको लागि होला, अनि मसँग कुरो गर्नुभएको थियो अध्यक्षज्यूले, अनि त्यही भएर हजुर। कारोबारकै लागि होला, कारोबार लगानीकै लागि होला, कसले कुरो गर्यो, परदेशबाट कुरो गरे भनेको बिहान यहाँ फोन।
होला होला सर, त्यही भएर अब बिल त सर, बिल त के छ, पैसा मात्रै जान्छ होला नि हजुर।
ल आउनुहोस्, अगाडि आउनुहोस्।
तपाईँ अब लिखित कुरा गर्न हामी त्यहाँ आउन खोजेका छौँ, त्यही भएर। 1 बजेपछि हजुर। ल अध्यक्षज्यू र म
त्यतै आएर
यतैबाट, यताबाट हजुर, यता सजिलो हुन्छ होला। यहाँबाट हजुर, यहाँ आउनु, यहाँ।
बिहान कुरा गर्ने बैङ्कको मान्छेको नम्बर भनिदिनु न मलाई। अनि भाइलाई दाइलाई भएपछि दाइलाई भइहाल्यो। सरलाई नि अलिकति फोकटमा 6 करोड आउनु है, अनि कति कति बाँड्ने भनेर सोधेको दाइले। हजुर, 98 421 55 333। टाइप गरेर आइसक्यो। सर नमस्कार हजुर। ल, बिहान बिहान कुरा भएको थियो नि सर, म सुपर तारा डेरीको अध्यक्ष।
अब पाला आउनु लाग्छ, पाला आउनु लाग्यो है। बस्नु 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 बस्नु।
नमस्कार बिएन नगर हजुर पर्छ नि चिन्नुहुन्न होइन?
18 9 चिन्नुहुन्छ।
दैलिन पठाउनु
जाम त नआइसक्यो।
खाना केही खाएन,
चिसो खाने कि
चिसो खाँदैन, सोध्नु न।
हेलो, नमस्कार हजुर। म को बोल्नुभयो सर, भन्नु त? मैले अलिक चिनेको हो कि होइन भन्नु खोजेको। मनके विकास ब्याङ्कै रिटायर हो त्यही वीरेन्द्रनगरबाट। म थाना ढकाल, थाना प्रसाद ढकाल भन्ने मान्छे बोल्दैछु।
ए भिटाको हो, हामीसँगै हो त यहीँ। म पनि त्यसमै छु त,
22 नम्बरको दाइ।
हजुर आउनु भएको छ यहाँ। त्यो भिटा कुपोषण पहिलाको भन्दा अलिक सुधारेको छ। होइन, मैले हामीले सबैले भिटामिन पानी आवश्यक गर्नु गरिदिउँ भने भिटामिन क्याम्प लागेको थियो होला।
यसो गरौँ म्याडम, फोहोरलाई बाँडी भ्याउँ अनि सरहरूलाई रेस्ट गर्नु, पछि हामी मिलाएर मिलाउँदा धेरै उभिनु पर्ने भयो कि।
होइन, पाँचवटा बरु बाँड्दैन।
त्यही भने अहिले फोहोरको चाहिँ बाँडौँ, फाइभ बाँडिसक्यो होइन, यसै हामी अहिले मिलाएर धेरै बेर लाग्यो भने उहाँहरू उभिएर गर्न टाइम लाग्ने हो नि त। अब हामीले चोइस गर्नु पऱ्यो, त्यही भएर त्यही हामी गर्नु लागि अहिले हामी मिलाएर क्लासमा गएर साइज नापेर गरौँ लागि। त्यही भन्नु खोजेँ, टाइम लाग्ने भयो कि। ल
आइतबार
अहिले हामी क्लासमा गरौँ लागि कति बेर गर्ने त्यहाँ मैले त्यही भएर हिजो मिलाइराख्नुपर्छ भनेको, एकछिनपछि गरौँला कि।
आइतबार आइतबार तपाईँलाई भएन, हजुर चाहिँ ढुक्कै रहनुभएछ। बेलुका ढुकेर बस्नुहोस्, बिहान 10 बजी। ल ल ल पत्र राखौँ है। हजुरले मेरो छ होला नि। ल
के भयो अरे? ए त्यो अहिले हामी साइज नापे हेरेर हजुर अब राखौँ, उहाँहरूले केही खानु भएको छैन, भोक लागिसकेको छ होइन। अनि उहाँहरू बना होला, उहाँहरू खाना कार्यक्रम समापन गरेर खाना खान जानुहुन्छ, अनि हाम्रो आफ्नो बिस्तारै बाँड्न पाउँछ कि कसलाई। ए त्यस्तै बिर्सिन्छ क्या, बिर्सिन्छ।
भयो हो।
अब सल्लाह गर्नु पऱ्यो कि कार्यक्रम एन्डिङ गरौँ, यो हामी पछि बाँड्छौँ क्या, उहाँहरूलाई धेरै टाइम भयो, खाना पनि खानु भन्नु होइन, हामी
हामीले बाँडिरहेको भए
बाँडिरहउँला उहाँहरूलाई चाहिँ।
कपडा बाँडिदिने, कापी चाहिँ आफूले स्टक राख्ने, आवश्यक परेको पुरानो कापी रिटर्न लिएर नयाँ दिने,
मैले पनि त्यही सोचेँ, कुरो ठिकै हो, कापी लगेर राखौँ, जसलाई आवश्यक पर्छ त्यति बेला दिउँ भन्ने कुरो भयो क्या।
पुरानो रिटर्न लिने, नयाँ दिने पछि।
अहिले दुइटा दुइटा बाँड्न खोजेँ क्या, अहिले बाँड्ने भनेको चाहिँ बाँडेर त देखाइदिनु पऱ्यो, फेरि हामीलाई दिएनन् भन्छ।
यसो गरे नि हुन्छ। अरू स्टक राख्नुहोस्,
जसलाई चाहेको थियो त्यसलाई दिने।
आखिर उनीहरूले युज गर्ने हो।
अब खानासाना खाइए होइन,
होइन, अब यता गर्ने।
खाना त्यहीँ
अब
होइन यहाँ मैले भने अब यहाँ इन्डिङ गरौँ, अनि त्यहाँ खाना खाँदै गरौँ, हामी हाम्रो उसले उ गरौँला कि, म अगाडि बढाउँछु है त।
गर्नु पऱ्यो क्या।
ल ल अब यसलाई
हल्ला नगर्नुहोस् है, हल्ला। आजको हल्ला गरेर दिएन बच्चाहरूले। आजको यस न्यानो कपडा, टी सर्ट र कापी कलम वितरण कार्यक्रम लगभग समापनको अगाडि दिशामा अगाडि बढिरहेको छ।
परेर।
अब हामी यस कार्यक्रमलाई समापनको दिशातिर लाँदैछौँ। म आज यस विद्यालयमा उपस्थित भएर हाम्रो यस विद्यालयलाई सहयोग गर्नुहुने सम्पूर्ण दाताहरूप्रति हार्दिक नमन गर्दै आगामी दिनमा अन्य कार्यक्रमहरूको अपेक्षा राख्न पनि चाहन्छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यस कार्यक्रममा पाल्नु भएर यो कार्यक्रमलाई शोभा गरिदिनु भएकोमा अन्य उपस्थित सम्पूर्णमा पनि हार्दिक धन्यवाद दिँदै आजको यस कार्यक्रमको समापन गरिदिनु हुन, आफ्ना केही भनाइहरूसहित समापन गरिदिनु हुन यस कार्यक्रमका सभापति विद्यालय व्यवस्थापन समितिका अध्यक्ष गुणबहादुर भण्डारीलाई हार्दिक अनुरोध गर्दछु र म कार्यक्रम सञ्चालक नवराज खरेल बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद। ठिक छ।
यस संस्थाको सामाजिक उत्तरदायित्व आजको जिम्मेवारी भोलिको उज्यालो कार्यक्रमका सम्पूर्ण पदाधिकारीहरूलाई धेरै धेरै धन्यवाद, शुभकामना व्यक्त गर्न चाहन्छु मेरो तर्फबाट। आज यस विद्यालयलाई धेरै धेरै सामानहरू कापी, किताब, कापी, कलम, लुगा, टी सर्ट सबै बाँडिदिनु हुने संस्थाका मेम्बर सम्पूर्ण पदाधिकारीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस विद्यालयमा गरिब जेन्दार, यहाँ कसै धनीमनीको विद्यार्थी कोही छैन, गरिबका बच्चा हुन्, यिनका खानु छैन, केही छैन। यति लुगाहरू तपाईँहरूले बाँडिदिनु भयो, मलाई धेरै खुसी लागेको छ। फेरि फेरि पनि अर्को कार्यक्रममा फेरि सहयोग गरिदिनु हुन्छ भन्ने पूर्ण आशा गर्दै अब भाषण गर्नुभन्दा कामपट्टि लाग्नुपर्छ भन्दै आजको यो कार्यक्रम यहीँ विसर्जन गरेको घोषणा गर्दै बिदा हुन्छु। हस्त, नमस्कार।